नमस्कार सबैजनामा। मैले केही अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी संक्षिप्त जानकारी सहितको भिडियो लिएर यहाँ समक्ष उपस्थित भइसकेको छु। भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियोमा केही विषयवस्तुहरू प्रश्नोत्तरको शैलीमा यहाँहरूलाई छोडेको छु, त्यसको उत्तर समेतको अपेक्षा गर्दै आजको विषयवस्तु म सुरु गर्न चाहन्छु। अब यो अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने बित्तिकै हामीलाई धेरै कुराहरू जान्नुपर्ने हुन्छ। त्योमध्ये पहिलो छ लिग अफ नेसन भन्छ, यो हेरौँ। लिग अफ नेसन चाहिँ को स्थापना चाहिँ सन् 1920 जनवरी 14मा भएको थियो। यसका अवधारणाकार भन्दा चाहिँ वुड्रो विल्सन भन्ने व्यक्ति रहेका थिए। यो लिग अफ नेसनको स्थापना गर्ने व्यक्ति। यसको प्रधान कार्यालय चाहिँ जेनेभा स्विजरल्यान्डमा रहेको छ भने महासचिव, यसको प्रथम महासचिव चाहिँ जेम्स एरिक ड्रमोड हुनु भने अन्तिम चाहिँ सिन लिस्टर भन्ने आयरल्यान्डका व्यक्ति थिए। यो लिग अफ नेसन चाहिँ स्थापना भएपछि युनाइटेड नेसन युएनको स्थापना भइसकेपछि यो चाहिँ बन्द भएको थियो भनेर हामीले बुझ्नु पर्यो। अब हेरौँ युनाइटेड नेसन्स अफ अर्गनाइजेसन भनेर। अब यसको चाहिँ स्थापना चाहिँ सन् 1945 अक्टोबर 24, यो युएनओको स्थापना चाहिँ सन् 1945 अक्टोबर 24 रहेको छ। यसका अवधारणाकार भनेर भन्दाखेरि चाहिँ फ्रेङ्कलिन रुजभेल्ट हुन्। सन् 1942 जनवरी 1मा यो अवधारणा चाहिँ उनले अगाडि ल्याएका थिए। अब हेरौँ संस्थापक राष्ट्र चाहिँ 51 वटा थिए। यसमा सुरुमा चाहिँ संस्थापक राष्ट्र 51 भने यसको प्रधान कार्यालय चाहिँ म्यानहटन टापु जुन न्युयोर्क अमेरिकामा पर्दछ भने यसको प्रथम राष्ट्रपति चाहिँ ट्रिगवेली हुन्, नर्वेका ट्रिगवेलीलाई चाहिँ हामी युएनएका प्रथम महासचिव भनेर चिन्दछौँ। अब थप विषयवस्तु अर्को स्लाइडमा हेरौँ। यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला भन्दै अब सार्कको विषयवस्तु हेरौँ। सार्क चाहिँ अब कस्तो छ त भन्दाखेरि यसको स्थापना चाहिँ सन् 1985 डिसेम्बर 8 हैन, सन् 1985 डिसेम्बर 8मा चाहिँ सार्कको स्थापना भएको हो। यसका अवधारणाकार चाहिँ जियाउर रहमान भन्ने छन् बङ्गलादेशका। यो अवधारणा चाहिँ उनले कहिले ल्याए भन्दाखेरि 1980 मे 2मा यो अवधारणालाई अगाडि ल्याएको पाइन्छ। त्यसै गरी हेरौँ संस्थापक राष्ट्र चाहिँ यसका 7वटा एमबिबिएस पिन भन्छ होइन, मालदिप्स, बङ्गलादेश, भुटान, श्रीलङ्का, पाकिस्तान, इन्डिया र नेपाल, 7वटा चाहिँ संस्थापक राष्ट्र हुन् यसको। छोटोमा एमबिबिएस पिआइएन पिन भनेर चाहिँ राखेको छ। यसको प्रधान कार्यालय चाहिँ काठमाडौँ नेपालमा रहेको छ भने महासचिव प्रथम चाहिँ अब्दुल हसन हुन्। यहाँहरूलाई अहिलेको हालको सार्कको राष्ट्रपति थाहा छ भने तपाईँ कमेन्ट गर्नुहोला भनेर प्रश्नको रूपमा यहाँलाई नै राखिदिएको छु मैले। यसरी सार्कको यो मुख्य मुख्य बुँदासहितको भिडियो विषयवस्तु राखेँ। अब हेरौँ बिमस्टेक। अब बिमस्टेक पनि यो साउथ एसियाको अर्को संस्था रहेको छ होइन, साउथ एसिया नभनिकन एसिया भन्नु पर्ला। स्थापना चाहिँ यसको सन् 1957 जुन 6मा भएको हो। अब यसको अवधारणाकार भनेर चाहिँ ठ्याक्कै नाम चाहिँ तोकिएको छैन। यो चाहिँ यसको चाहिँ संस्थापक राष्ट्र चाहिँ चारवटा बिस्ट भन्छ, बिआइएसटी बिस्ट, बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड। अब यहाँनिर अर्को हेर्नुपर्ने हुन्छ यसको प्रधान कार्यालय चाहिँ कहाँ छ त भन्दाखेरि ढाका बङ्गलादेशमा रहेको छ। ढाका बङ्गलादेशमा चाहिँ यसको कार्यालय रहेको छ। यसको महासचिव चाहिँ प्रथममा चाहिँ सुमित नन्दकला भन्ने हुन् भने हालको चाहिँ यहाँहरूलाई नै मैले फेरि पनि छोडेको छु। हालको चाहिँ यो बिमस्टेकको को छन् त भनेर यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त भिडियो हेरेर। हजुर, यस्तै यस्तै भिडियोको लागि फलो गर्न नबिर्सिनु होला भन्दै आजको विषयवस्तुबाट चाहिँ बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।